कालो सुनको उपनामले परिचित पूर्वी नेपालको प्रमुख नगदे बाली अलैँचीको मूल्य राम्रो भएपछि यहाँका किसान व्यावसायिक अलैँची खेतीमा लागेका छन्। मकैबारी मासेर नै यसको खेती गरिरहेका छन्। अलैँची असोज महिनामा उत्पादन हुन्छ। नयाँ बिरुवा लगाउने सिजन सुरु हुनै लाग्दा यहाँका किसानले अन्नबाली मासेर नै खेतीको तयारी गरिरहेका छन्। अलैँची खेती राम्रो हुन थालेपछि तराई र बजार क्षेत्र बसोबास सरेर जानेहरू समेत फर्किन थालेका छन्। खाडी मुलुक जाने युवाहरूको सङ्ख्यामा समेत कमी आएको युवाहरूको भनाइ छ।
झापादेखि होइन बाहिर क्षेत्रदेखि चाहिँ यो यहाँनिर अलैँची भएको देखेर फर्किने क्रम चाहिँ जारी छ। हाम्रै गाउँमा पनि दुई चार घर फर्किने, एक दुईजना फर्किसक्नुभयो, फर्किने सम्भावना पनि बेसी बढेर अहिले चाहिँ गएको छ। तपाईँको अब विदेश जाने हाम्रो गाउँबाट चाहिँ अहिले अलैँचीले गर्दा विदेशी नै पनि कम भएको छ होइन। अब अलिक कोरिया सोरिया जाने आठा पाँचा छन्, तर खाडी मुलुक चाहिँ अलैँचीको आम्दानीले गर्दा खाडी मुलुक जाने एकदमै घटेर गएको छ। अहिले युवाहरू चाहिँ यहीँनिर चाहिँ अलैँची यताउता गर्ने, गाईबस्तु पालन गर्ने गरेर चाहिँ बाहिर जाने पनि न्यूनीकरण भएको छ अलैँचीले गर्दा।
इलामको सन्दकपुर गाउँपालिका 2 का किसान गिरिराज खनालले 66 रोपनी जमिनमा अलैँची लगाएका छन्। उनले करिब 50 मन माथि उत्पादन गर्दै आएका छन्। सरकारले किसानका लागि क्षेत्रमा ठूलो लगानी गरे पनि किसानको बाली विभिन्न रोग तथा किराले खाएर मासिने क्रम भने रोकिएको छैन। किसान खनाल आफैले स्थानीय स्तरमा नै उत्पादनबाट औषधि निर्माण गर्दै आएका छन्। हाल पनि ग्रिन नेट लगाएर यसको गुणस्तर जोगाउन लाग्नु परेको किसान खनालको भनाइ छ।
धेरै नेपाल सरकारले चाहिँ लगानी गरे तापनि त्यो प्रभावकारी नभइरहेको अवस्थामा अहिले चाहिँ यहीँको 70 किसिमभन्दा बढीको चाहिँ जडीबुटी हालेर हामीले चाहिँ यहाँ मैले आफूले औषधि तयार गरेको छु। त्यो चाहिँ यहीँको अर्ग्यानिक औषधि, त्यो आफूले खाँदा पनि असर नगर्ने, के अरे यो चाहिँ वातावरणलाई नै असर नगर्ने किसिमले गरेका छौँ। यो परीक्षणको रूपमा छ, यही बगानमा परीक्षणको रूपमा छ। यदि यो भयो भने, यो सक्सेस भयो भने कृषकको लागि यो रामबाण नै हुन्छ। र यसले चाहिँ धेरै जस्तै एकै प्रकारले यो मकै खाने किराले अलैँची खाँदो रहेन रहेछ, उत्तिस खाने किराले अर्को रुख खाँदो, बर निभाएर खाँदो रहेन रहेछ। भनिसकेपछि यो धेरै किसिमको जडीबुटी त्यहाँ हालिसकेपछि उसले त्यो औषधि हालिसकेपछि त्यो खान नसक्ने एउटा वैज्ञानिक कारण पनि रहेछ। त्यसले गर्दाखेरि यदि भयो भने चाहिँ यो क्षेत्र सँगसँगै कृषकहरूलाई चाहिँ अत्यन्तै लाभदायी हुन्छ भन्ने पनि मैले विश्वास गरेको छु। अब साउनदेखि लगभग भयो भने चाहिँ म यहीँबाट वितरण चाहिँ कृषकहरूलाई त्यो पनि दिन थाल्छु र यो चुनौतीपूर्ण छ, तथापि आय स्रोतको हिसाबले आम्दानी बलियो हुन्छ। त्यसो हुँदा यो गर्न म सबै कृषकलाई अनुरोध पनि गर्छु।
नेपालमा अलैँचीको मूल्य निर्धारण नहुने हुँदा मूल्यमा अस्थिरता रहने गरेको छ। तेस्रो देश निर्यात हुने अलैँचीको मूल्यमा दैनिक रूपले उतार चढाव समेत आउने गरेको छ। यसले किसान तथा व्यवसायी दुवै समस्यामा पर्दै आएका छन्।
विगतभन्दा अलिकति अलैँचीको मूल्यमा गिरावट आएको छ। अहिले बजारमा जे जे माल, चालु माल 95,000देखि राम्रो ठुलो दानाको बोल्ड माल 1,03,000सम्म इलाममा चलिरहेछ।
नेपालबाट निर्यात हुने अलैँचीको ठूलो हिस्सा भारत जान्छ। भारतीय व्यवसायीले नेपाली अलैँची बङ्गलादेश तथा अन्य खाडे मुलुकहरूमा बिक्री गर्ने गर्दछन्। धान, गहुँ जस्ता खाद्य उत्पादनको झैँ अलैँचीको आफ्नै समर्थन मूल्य नहुँदा अलैँचीको व्यावसायिक कारोबार तेस्रो बजारमा निर्भर रहने गरेको छ। यही कारण अलैँचीको मूल्यमा उच्च तहसम्मको उतार चढाव हुने व्यवसायीहरूको ठम्याइ छ। कोशी प्रदेशमा मात्र 6095.9 मेट्रिक टन अलैँची उत्पादन हुने गरेको तथ्याङ्क छ। व्यावसायिक रूपमा अलैँची खेती गर्ने किसानको उत्पादन बढाउन सरकारले चासो दिने हो भने सम्बन्धित किसानको मात्र नभई देशकै अर्थतन्त्र उकास्न ठूलो मद्दत पुग्ने थियो।